नमस्कार, शुभ बिहानी। म अहिले ताप्लेजुंग जिल्लाको फुङलिङ बजार नजिक रहेको यो झुल्के डाँडा पुगेको छु। यो डाँडाबाट देशको विभिन्न चर्चित भूभागहरू हेर्न सकिन्छ। यो देखिएको पहाड चर्चित नेपालको चर्चित शक्तिपीठ पाथिभरा धामको पहाड हो भने अन्य देखेको हिमालहरू कुम्भकर्ण, कञ्चनजङ्घा हिम श्रृङ्खला हो भने यो घाम झुल्केको क्षेत्र चाहिँ विशेष गरी यो सिदिङमा डाँडा, त्यो देखेको पहाड सिदिङमा डाँडा हो भने अन्य भूभागहरू पाँचथर र सिक्किमको बोर्डर यो चिया भन्ज्याङको आसपास पर्छ भने अलिक तल चाहिँ फालेलुङ, पाँचथर जिल्लाको फालेलुङ पर्दछ भने अन्य भूभागहरू पाँचथर र इलामको डाँडा भूभागहरू हो। त्यसै गरी यो देखिएको भूभागहरू तेह्रथुम जिल्ला हो। तेह्रथुम जिल्लाको चाहिँ देखेको यो विशेष गरी आठै सङ्क्रान्तिको भूभागहरू हेर्न सकिन्छ। हेर्नुहोस् त, यो मजाले देखेको कुहिरो बसेको ठाउँ यो आठै को सङ्क्रान्ति बजार हो भने यो लगायत ठाउँहरू पाँचथरको भूभाग हो। अन्य यो कुहिरो नभएको ठाउँ चाहिँ फुलबारी, न्युरादिन, हामपाङ क्षेत्र पर्दछ भने पर देखिएको डाँडो चाहिँ मेनछ्याम धाप, गुफा पोखरी, त्यसै गरी मिल्के जलजले क्षेत्र पर्छ। वास्तविक यो देखेको चाहिँ मिल्के जलजले क्षेत्र एरिया हो भने यो सबै मिल्के जलजले नै पर्छ भने यो पर देखिएको पिक चाहिँ मकालु हिमाल हो। मकालु हिमाल यसरी मजाले हेर्न सकिन्छ भने यो देखेको भूभाग ताप्लेजुंग भूभाग हो। यो देखिएको पिक चाहिँ मानाभरा हो भने मानाभरा पछाडि अन्य सानो हिमालहरू याङसिरी हिमाल, त्यसै गरी यो थ्री स्टार पिकहरू पर्दछ। यो ठाउँ वास्तविक राम्रो छ, सुन्दर छ, हेर्नलाई लायक छ, आनन्द छ। तपाईँहरू पनि समय फुर्सद मिलाएर एकछिन बिहानको एक घन्टाको समय मिलाएर ताप्लेजुंग बजारदेखि घुम्न आउनु।